के लेख्छ अभिषेक घिमिरे? अर्को एउटा बुम्पो छ हामीसँग। अब यसलाई हामी फेरि हेर्छौँ। यो यसको 4 नम्बर अन्तर्गतको बुम्पो हो। यो चाहिँ नानी नानी बा नानी नानी होदो भन्ने बुम्पो छ हैन। यो चाहिँ कस्तो खालको बुम्पो हो भने हामीले सुनिरहेको हो हैन, यारेबा यारु होदो, ताबेरेबा ताबेरु होदो, फोतोते इकु हैन। यहाँ अलि लामो तरिकाले लेखिदिएको छ, मैले यति सर्टकटमा मात्रै लेखेँ। यो बा भन्ने फर्म हामीले पढेका छौँ हैन। इकिमासको इकेबा, जस्तो ग्रुप 1 बाट भयो भने ग्रुप 2 भयो भने रेबा हुन्छ, ताबे रेबा हुने भयो हैन। त्यस्तै गरी सिमासको के भन्छ सुरेबा हुन्छ, किमासको के हुन्छ कोरेबा हुन्छ हैन। यो बावाला फर्म भयो, अगाडिपट्टि बा लगाएर त्यस पछाडि चाहिँ जिस्योकेसँग होदो भनेर जोडिन्छ है। यो चाहिँ कस्तो खालको फर्म हो भने नि एउटा रेसियो हुन्छ क्या, रेसियो कुनै पनि कुराको, कुनै पनि काम केही कुराको रेसियो चाहिँ परिवर्तन हुन्छ क्या। यो प्लसमा पनि हुन सक्छ, माइनसमा पनि हुन सक्छ है। यसलाई यसरी बुझौँ भने यो सँगसँगै यसको अर्को एउटा रिजल्ट हुन्छ क्या। यसलाई एउटा कज जस्तो भनिदिउँ। यो ठ्याक्कै यस्तो चाहिँ हो, यसरी चाहिँ भन्छ भन्दैन थाहा छैन, तर मैले चाहिँ यसरी बुझाउँदा अलिक सजिलो हुन्छ कि भनेर है। मानौँ एउटा कजको यही मात्रै चाहिँ होइन है, फेरि योदेखि बाहेक पनि हुन्छ, एउटा तरिका चाहिँ यो पनि बुझ्नु है। एउटा कज मानौँ होइन, कजको रेसियो चाहिँ जसरी चेन्ज हुन्छ प्लसमा अथवा माइनस होइन, अर्को एउटा रिजल्ट अथवा यसको कन्सिक्वेन्स भनौँ क्या, कन्सिक्वेन्स अथवा रिजल्ट भनिदिउँ मा पनि चेन्ज आउँछ क्या, प्लस माइनस भनेर लेखिदिउँ, कुरो बुझ्नु भएन। यसले यहाँनिर के लेखेको छ भन्ने कुरा चाहिँ हेरौँ है। नानी नानी नो तेदो गा सुसुमेबा सोनो बुन नो तेदो मो सुसुमु भने क्या हो। यो रेसियो चाहिँ जति रेसियोमा बढ्छ नि, यो ए जति बढ्यो बी पनि त्यति नै बढ्यो। बढ्यो भन्नाको मतलब आगेतिर पनि बढ्ने भयो, पछितिर पनि बढ्ने भयो है। परिवर्तन भन्नुहोस्, यो जति रेसियोमा परिवर्तन हुन्छ, ए जति रेसियोमा परिवर्तन हुन्छ, बी पनि त्यति नै रेसियोमा परिवर्तन हुन्छ भन्ने अर्थमा यसलाई हामीले बुझ्न सक्छौँ। यो यसरी भन्दा पनि यसलाई इक्जाम्पलबाट हेर्दै गयो भने कतिपय चाहिँ कुराहरू के हुन्छ भने नि त्यो न्युआन्सले पनि बुझ्न पर्ने कुराहरू हुन्छन् है। त्यो भएर म यहाँनिर यसको रेबुन लेख्छु। रेबुनभन्दा पहिला अगाडि यसको सेचुजोको हेरौँ है। सेचुजोको के लेख्दो रहेछ भने नि भब भयो, भबको के हुने भयो भन्दा भबको बा आइटम, मैले अघि भने नि बा, जस्तो ग्रुप 1 को के हुन्छ त, ग्रुप 1 को भबको के हुने भयो भन्दा जस्तो अघि इकिमा सुइमास भनिदिउँ है, सुइमासको सु भयो, सु ए बा हुने भयो होइन। ग्रुप 2 को के छ, ग्रुप 2 को एउटा के भयो भनिदिउँ, खारिमास भयो होइन, खारिरु भयो, खारी रेबा हुन्छ होइन। ग्रुप 3 को के हुने भयो त, सुरेबा हुने भयो, कोरेबा हुने भयो है। यो चाहिँ बा मात्रै भने भयो, यसको फर्म मात्रै मैले लेखिदिएको होइन। यो भबको बा हुने भयो प्लस भबको के हुने भयो त भन्दाखेरि डिक्सनरी फर्मको चाहिँ फर्मसँग चाहिँ लाग्ने भयो। अघि मैले भनेको थिएँ पछाडिको होदो भन्ने थियो नि, यहाँनिर होदो यस्तो तरिकाले प्रयोग हुने भयो होइन एउटा भबसँग। अब अर्को यसले के भन्यो भन्दा इकेओसी छ हामीसँग है। इकेओसीको चाहिँ के हुने रहेछ त भन्दा यो ई जुन छ यसलाई काटिन्छ र के जोडिन्छ, केरेबा। अनि यतापट्टि चाहिँ के हुने भयो फेरि ई सहित होदो हुन्छ है। इक्जाम्पलको लागि लेखिदिन्छु, मानौँ इसोगासी ई भन्ने इकेओसी भयो भने यो इलाई काट्छौँ, इसोगासी केरेबा हुने भयो, यतापट्टि इसोगासी ई होदो हुने भयो है।
इसोगासी केरेबा इसोगासी होदो हुने भयो। अब त्यस्तै गरी नाकेयोसीमा हेर्नुहोस् है, नाकेयोसीले चाहिँ के भन्यो भन्दाखेरि नाकेयोसीमा चाहिँ हाम्रो बा नभएर नारा जोडिने रहेछ है, प्लस यतापट्टि फेरि त्यो नाकेयोसी त्यत्तिकैसँग है, नाकेयोसीसँग नै प्लस यहाँनिर नाकेयोसी नै हुने भयो र ना प्लस होदो हुने भयो। यी अब नाकेयोसी के भन्ने त, गेङ्की नै राखिदिउँ त सजिलोसँग, गेङ्किना र गेङ्किना होदो, गेङ्किना होदो भन्ने हुने भयो है। अब यहाँ अर्को चाहिँ के पनि भयो भन्दाखेरि इकेयोसी जुन छ अथवा नाकेयोसी जुन छ योसँग चाहिँ प्लस मेसी जोडिएर यसमा होदो पनि हुने रहेछ। जस्तो अहिलेको इसोगासी भयो, इसोगासी यिनै राखिदिउँ, इसोगासी भन्ने यो भयो। अब मेसीमा इसोगासी हि अथवा जिखान राखिदिउँ न, इसोगासी जिखाङ होदो यसरी प्रयोग गर्न सक्यो है। यो चाहिँ यसको सेचुजोकु भयो, प्रयोग गर्ने तरिकाहरू भयो होइन। अब यसको एक्ज्याक्टली चाहिँ कसरी चाहिँ रेबुन बन्दो रहेछ त हामी हेर्छौँ है। यो बुझ्न सक्यो भने एकदम सजिलो छ, यसको अर्थ बुझ्ने हो क्या, यसको प्रयोग गर्ने तरिकाहरू चाहिँ विभिन्न छ। अघि मैले भने जस्तो त्यो बा होदो टाइपमा सबै त्यस्तै मात्रै हुन्छ भन्ने पनि छैन। अहिलेको सेचुजोकोलाई सम्झिनुहोस् होइन, त्यस पछाडि यहाँनिर हामी रेबुन हेरौँ है त। रेबुनमा के लेख्यो भने मोनोगा फुएरेबा फुएरो होदो, मोनोगा फुएरेबा फुएरु होदो। मेरो क्यामेरामा देखिरहेको छ कि छैन भन्ने चिन्ता हो फेरि, अहिले राम्रोसँग देखिँदैन यार यो मार्करले, के गर्ने होला, आजलाई यसै गरी चलाइदिउँ। मोनोगा फुएरेबा फुएरु होदो सेरिगा ताइहेनी नारु भनौँ। यहाँ के आयो त, नयाँ खालको केही आयो। अब यहाँ हामीसँग आएको मेन दोषी भनेको फुएरु भन्ने छ होइन। फुएरु, फुएमास, फुएरु भनेको चाहिँ के हो त भन्दा बढ्नु होइन। फुएरु भनेको बढ्नु, फुएरुको उल्टो के हो, हेरु। फुएमास ग्रुप 2, हेरु हेरिमास चाहिँ ग्रुप 1 है। हेरु भनेको घट्नु, फुएरु भनेको बढ्नु। हेर्नुहोस्, फुएरु भन्ने भव छ, यसलाई के गरेको थियो भन्दा अब फुएरु भन्ने भव ग्रुप 2 को भयो, त्यसको बामा जाँदा के हुने भयो त, फुएरेबा हुने भयो नि त। मोनोगा, मोनो भनेको केही वस्तु भयो, फुएरेबा फुएरु होदो, यहाँनिर बाफम, यहाँनिर चाहिँ जिस्योकेसँग होदो भनेर हामीले पढेका छौँ। फुएरेबा फुएरु होदो सेरिगा ताइहेन्नी नारु। अघि नै हामीले भनेको के भनेको छौँ यसको सुरु भन्दा एउटा केही कुराको रेसियोमा परिवर्तन हुँदै गर्दा त्यही अनुपातमा अर्को केहीको पनि रेसियोमा परिवर्तन हुन्छ भनेर हामीले भनेका छौँ होइन। अब यसले सामान्य अर्थमा के भन्न खोज्यो भन्दा मोनोगा फुएरेबा फुएरु होदो, सामानहरू चाहिँ जति जति बढ्छ त्यति नै सेरीगा ताइहेनीहरू, सेरी भनेको यसलाई व्यवस्थापन भन्नुहोस् है, गा ताइहेनीहरू। जस्तो घरमा हुन्छ नि सामानहरू, सामानहरू जति धेरै धेरै किनिन्छ तब जब जब सामानहरू धेरै धेरै बढ्छन् तब तब के हुन्छ त, त्यसलाई व्यवस्थापन गर्नलाई, थानको मुनको गर्नलाई पनि त्यति नै दुःख हुन्छ, त्यति नै कष्ट हुन्छ। अघि हामीले जुन रेसियो भनेका थियौँ नि, एउटाको रेसियो जति थियो त्यही रेसियोमा अर्को पनि बढ्छ अथवा घट्छ भन्ने कुरा गरेको थियौँ। जस्तो मान्नुहोस् तपाईँको घरमा अहिले जति सामान छ त्यतिलाई व्यवस्थापन गर्न तपाईँको अहिलेको जे अवस्था छ त्यो भन्नुहोस् है। अब तपाईँले जति मात्रामा सामानहरू किनेर थप गर्नुहुन्छ, अथवा मानौ लुगा नै भयो, अहिले भएको लुगालाई व्यवस्थापन गरिरहेको छ, अब मानौ प्लस अरू तिनवटा पाइन्ट किन्यो नयाँ भने अब त्यो तिनवटा पाइन्टलाई आफूले व्यवस्थापन गर्ने त्यो ऊ चाहिँ के हुने भयो त, बढ्ने भयो। भन्न खोजेको यति नै मात्रै हो। फुएरेवा फुएरो होदो सेरीगा ताइहेन नि नारु। जति यता बढेको छ त्यति नै यता ताइहेन पनि बढी हुन्छ भन्ने अर्थमा प्रयोग भएको है। रेसियोमा आएको परिवर्तन जुन छ त्यो अनुसार उता पल्लोपट्टि जे आएको हुन्छ, होदोको पछाडि जे आउँछ त्यो पनि त्यति नै अनुसार चाहिँ परिवर्तन हुन्छ है भन्न खोजेको यसले। अर्को हेरौँ ल। होन्तोनी यी खागुवा जिखाङ्गा ताचु होदो खाचिगा आगारु। कान्जी नलेखौँ, हिरागानामै लेखौँ। होन्तोनी यी खागु वा जिखाङ्गा ताचु होदो खाचिगा आगारु। है। खागु भनेको के? खागु भनेको चाहिँ काठको सामानहरू हुन्छ नि, यसलाई के भन्छ? फर्निचर भनिन्छ क्या, होइन? जिखाङ्गा ताचु, जिखाङ्गा ताचु भनेको चाहिँ के हो भन्दाखेरि यो ताचु भनेको उभिनुवाला ताचु होइन कि, कस्तो ताचु भन्दाखेरि चाहिँ टाइम बित्नु क्या, जति जति टाइम बित्दै जान्छ भन्न खोजेको है। होदो खाचीका आगारो। अब यहाँ के छ भन्दाखेरि यहाँनिर अगाडिको भन्दा थोरै परिवर्तित स्वरूप आएको छ यहाँनिर, होइन? के त भन्दा यहाँनिर बावाला आइटम आएको छैन क्या, भबको बावाला आइटम नआइकन पनि हामीले यो होदो भन्ने आइटमलाई चाहिँ प्रयोग गर्न सकिने रहेछ भन्ने कुरा बुझ्न पर्यो। होन्तोनी यी खागु वास्तवमै राम्रो फर्निचर जिखाङ्गा ताचु होदो जति जति टाइम बित्दै जान्छ खाचीगा आगारु। खाची भनेको त्यसको भ्याल्यु है। जस्तो रक्सीहरू हुन्छ नि, कस्तो खालको रक्सीहरू, विस्कीहरू, त्यो पनि सेम हो होइन। जिखाङ्गा ताचु होदो खाचीगा आगारु होइन। जस्तो ब्रान्डेड आइटमहरू पनि त्यस्तो हुन्छ नि, कतिपय कुराहरू रेयर आइटमहरू चाहिँ जति जति टाइम बित्दै गयो त्यति त्यति नै त्यसको चाहिँ भ्याल्यु चाहिँ बढ्दै जान्छ। अब यहाँनिर के हुन्थ्यो त भन्दा ताचु भन्ने खान्जी, ए खान्जी भन्न आएछ सरी, के अरे दोषी आएको छ होइन। अब यहाँ के हुन अघि हामीले के पढ्यौँ भन्दा अघि चाहिँ हामीले तातेबा ताचु होदो भन्ने खालको फर्मेटमा यो हुन्थ्यो होइन, अघिको अनुसार हो भने चाहिँ। तर यहाँ के गरिदियो भन्दा यो अगाडिपट्टिको तातेबालाई हटाइदियो र ताचु होदो मात्रै राखिदियो क्या। यसलाई होन्तोनी यी खागुवा जिखाङ्गा तातेबा ताचु होदो भनेर भनेको भए पनि हुन्थ्यो, तर यसले अगाडिको बा फर्मलाई चाहिँ हटाइदियो र जम्मा ताचु होदो मात्रै लेखिदियो। यसरी पनि प्रयोग गर्न सकिने रहेछ। अगाडिको बालाई हटाएर त्यति नै मात्रै पछाडिको जिस्यो केहीसँगको होदो मात्रै राखेर पनि मिल्ने चाहिँ रहेछ, सेम अर्थ हुने रहेछ भनेर यहाँबाट बुझ्न सकियो। यो नेपालीमा पनि त्यसै गरी प्रयोग गर्न सकिन्छ नि। जति जति लामो समय हुँदै जान्छ त्यति त्यति भनेर एउटा सेन्टेन्स बनाइयो भने त्यो अगाडिको जति जति नभनीसम्म जति लामो समय भयो भन्दा पनि भयो होइन। अघि भने जस्तै लामो तरिकाले जति जति लामो समय हुँदै जान्छ त्यति त्यति नै भनेर अलि लामो सेन्टेन्स बनाउँदा पनि भयो। त्यो सेम उस्तै उस्तै नै हो यहाँनिर चाहिँ। अर्को हेरौँ ल। यासुमिनो हिवा ओ केरेबा, यासुमिनो हिवा ओ केरेबा ओइ होदो उरेसी। अब त मजाले बुझ्न सकियो, मजाले बासँग आयो होइन। यहाँ चाहिँ के आयो त भन्दा इकेयोसीसँग आयो होइन। यासुमिनो है, यासुमिनो हिवा ओ केरेबा ओइ होदो उरेसी भन्नाको मतलब यासुमीको दिन चाहिँ जति धेरै हुन्छ त्यति नै खुसी, जम्मा जम्मी भन्न खोजे त्यति हो, जति त्यति है। यासुमिनो हिवा ओ केरेबा ओइ होदो उरेसी। अब अघि भर्खरैको रेबुनमा के थियो भन्दाखेरि बावाला आइटम हटाएको थियो हैन। अब यहाँ पुस्तकमा त्यसरी सिकाएको छैन, तर म यसो गरिदिन्छु, यो बावाला आइटमलाई एकचोटि काटिदिउँ र पढौँ। यासुमी नो हिवा ओइ होदो उरेसी भन्दा पनि सेम अर्थ चाहिँ जाने भयो। यसरी भने पनि भयो, यसरी भने पनि भयो, केही फरक पर्दैन। भन्नाको मतलब हामीले यो सुरुमा बासहित लगाएर बोल्दाखेरि चाहिँ सामान्यतया बोलीचालीमा चाहिँ यत्रो लामो हुन्छ, त्यही भएर यो बोलिँदैन क्या। त्यही भएर पछाडिको होदोवाला आइटम मात्रै जोडिदिने, बोलिदिने। तर सुरु सुरुमा बोल्ने प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ बा पनि लगाएर बोल्दा चाहिँ राम्रो। पछि पछि बानी लाग्दै गइसके पछाडि फुचुकेमा बोल्न सक्ने भइसके पछाडि चाहिँ यो पछाडिको होदोवाला आइटम मात्रै लिएर बोल्न सकियो। यासुमिनो हिवा ओइ होदो उदेसी। छुट्टीको दिन धेरै छुट्टी, जति धेरै छुट्टी हुन्छ त्यति धेरै खुसी भने पनि भयो हैन। छुट्टी धेरै त साह्रै खुसी भने पनि भयो। अब अर्को हेरौँ है त, यहाँ अलि धेरै लेखिदिएको रहेछ यसले। माचिगा निगी याखाना होदो, माचिगा निगी याखाना होदो स्योतेन देवा मोनोगा योको उरेरु मोनोदा। स्योतेन देवा मोनोगा योकु उरेरु मोनोदा भनेर भनौँ। स्योतेन भनेको सामान्य पसल भन्न खोजे है। माचिगा निगियाखा भनेको भिडभाड हैन। अब यहाँ हामीसँग के गर्यो भन्दा यसले यहाँनिर नाकेयोसीलाई ल्याइदियो है। नाकेयोसीमा चाहिँ हामीले अहिले के भनेको थियौँ भन्दा नासहित आएको थियो हैन। सेचुजोको सम्झिनुहोस्। माचिगा निगिया खाना होदो। अब यहाँनिर बावाला आइटम आएको छैन, होदो सिधा सिधी आयो। स्योतेन देवा मोनोगा योकु उरेरु मोनोदा। सर र अर्थ भन्दा जति जति त्यो के भन्छ बजारमा चाहिँ मान्छेहरूको भिड जति जति बढी हुन्छ त्यति नै चाहिँ पसलको सामान बिक्री हुन्छ भन्न खोजेको सामान्य रूपमा। यहाँनिर हेर्नुहोस्, निगी याखाना होदो, त्यो बजारमा मान्छेहरूको भिड भए जति बिक्री पनि हुन्छ भन्ने अर्थमा प्रयोग गरेको। जम्मा जम्मी त्यो हामीले सायद सेचुजोको अन्तिममा लेखेको थियो होला, इकेयोसी र नाकेयोसीको इ र नासँग होदो मात्रै जोडेर होइन, यो पछाडिपट्टि मेसी आएको थियो जस्तो लाग्छ है। यो स्योतेन भनेको पसल भयो, पसलको बिक्री चाहिँ बढी हुन्छ। बजार भिड भए जति पसलको बिक्री पनि राम्रो हुन्छ भन्ने बुझौँ न। बजारमा भिड भयो भने पसलको बिक्री राम्रो हुन्छ भन्दा भयो। जति जति बजारमा भिड बढ्छ त्यति त्यति पसलको बिक्री राम्रो हुन्छ, त्यसरी पनि भने भयो। भन्ने तरिका धेरै खालका हुन सक्छन्, तर अर्थ एउटै नै हो है। के त भन्दा एउटा कुरामा परिवर्तन आउँछ भने अर्को कुरामा पनि परिवर्तन आउँछ। जब बजारमा अब यहाँनिर के भन्यो त भन्दाखेरि बजारमा जब जब बढी बढी भिड हुन्छ तब तब पसलमा बिक्री हुने भयो। अब ठ्याक्कै त्यसको उल्टो जाने हो भने बजारमा जब जब मान्छेको कम सङ्ख्यामा मान्छेको भिडभाड हुन्छ, मान्छेको भिडभाड नै हुँदैन, तब बिक्री पनि घट्छ भन्ने अर्थमा प्रयोग गरेको छ। लास्ट नम्बर दिएको रहेछ यहाँनिर, यो पनि लेखिदिइहालौँ। इसोगासी इ हितो होदो, इसोगासी इ हितो होदो जिखान नो चुकाई खाता गा जोजुदा, जिखान नो चुकाई खाता गा जोजुदा है। अब यहाँ पनि के आयो भन्दाखेरि इसोगासी हितो, ए यो चाहिँ है, सरी अघि मैले लास्टको सेचुजोको भनेको थिएँ, अहिले सम्झेँ मैले। इकेयोसी अथवा नाकेयोसीसँग चाहिँ प्लस मेसी प्लस होदो भन्नेवाला सेचुजोको थियो नि, त्यो सेचुजोको चाहिँ यहाँनिर आएर लाग्यो है। इसोगासी भयो, यो इकेयोसी भइहाल्यो, हितो मेसी भयो, त्योसँग होदो भनेर आयो है। अब यो होदोले चाहिँ कहाँनिर आएर तान्ने भयो त भन्दा यो अगाडिको इसोगासी भन्नेमा आउँछ हैन, अथवा समग्रमा यो अगाडिकोलाई बोक्ने भयो यसले। इसोगासी हितो होदो जिखान्नो चुकाई खाता, समयको प्रयोग गर्ने तरिका चाहिँ उनीहरूले जानेको हुन्छ, अथवा जिखानको प्रयोग के भन्छ, टाइमलाई कसरी युज गर्ने भन्ने कुरामा चाहिँ उनीहरू सिपालु हुन्छन्। को भन्दा जति व्यस्त, धेरै व्यस्त चाहिँ मान्छे हुन्छ है। इसोगासी हितो होदो जिखान्नो चुकाई खाताका जोजुदा। अब भन्नलाई धेरै तरिकाले भन्न सकिन्छ भनेर मैले अघि पनि भने। मान्छे जति जति बिजी हुन्छ त्यति त्यति चाहिँ टाइमलाई प्रयोग गर्न सिक्दै जान्छ अथवा जान्ने हुन्छ भन्न खोजेको हो नि त यसको अर्थ चाहिँ है। अब छोटोमा भन्नुपर्दा व्यस्त मान्छेले समयलाई राम्रोसँग व्यवस्थापन गर्न जान्दछ भन्न मात्रै खोजेको हो। त्यसैलाई विभिन्न सेचुजोकुमा हालेर जब जब एउटा केही कुरा हुन्छ तब तब अर्को कुरा पनि हुन्छ भन्ने अर्थमा प्रयोग गर्नलाई हामीले यो नानी नानी बा र नानी नानी होदो भन्ने आइटमलाई प्रयोग गर्छौँ। कहिलेकाहीँ यो बा अगाडिको हटाएर पछाडिको होदो मात्रै पनि लगाएर प्रयोग गर्न मिल्ने रहेछ। अब इकेयोसी नाकेयोसीसँग मेसी जोडिएर अनि होदो मात्रै भएर पनि आउने रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। यसको अर्थ भनेको जम्मा जम्मी जब अगाडि आउने कुरामा परिवर्तन हुन्छ तब तब त्यस पछाडिमा आउने कुरामा पनि परिवर्तन भएको हुन्छ भन्ने अर्थमा यो बा होदो अथवा नाकेयोसीसँग चाहिँ ना प्लस नारा भनेर आएको थियो हैन, ना प्लस नारा अनि ना होदो भनेर आएको थियो क्यारे। यसलाई राम्रोसँग हेर्नु होला। अब मैले चाहिँ सबै यो पुस्तकमा भएकै मात्रै गरिरहेको छु हैन, अरूतिर पनि गरे होला, युट्युबतिर हेर्नु होला, खोज्नु होला आफैले पनि। यति नै मात्रै हेरेर नबुझ्न पनि सकिन्छ। म आफै पनि यसो हेर्दा यसले अलिक कम भइरहेछ जस्तो लागिरहेछ हैन, अझै राम्रोसँग व्याख्या गरिदिए चाहिँ हुने भन्ने लाग्छ। तर अब कस्तो छ भन्दाखेरि तपाईँको यति एउटा भिडियो बनाउँदाखेरि लगभग 20 मिनट जस्तो टाइपको गइरहेको हुन्छ हैन, त्यो भएर धेरै चाहिँ गफ नगरौँ भन्ने कुरा हो। आजलाई यति नै। फेरि अर्को भिडियोमा हामी के गर्छौँ भन्दा अर्कोमा चाहिँ हामी चुइदेनी भन्ने छ त्यो गर्छौँ है त।